यहाँ यो दामा माछा कति होला, माछा मार्न सक्दैन, के गर्ने, माछा मार्नै आउँदैन। यहाँ माछा उहिले खुइले बाजे जुजु बाजेदेखिको माछा यही दामा होला। तर के गर्नु, माछा मार्ने कोसिस चाहिँ गऱ्यो भने मान्छे चिलिम फर्किन्छ यहाँ, फेरि मर्छ, यहाँको भूतले खान्छ मान्छे। Hello, welcome to my YouTube channel. तपाईँहरूलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। आज धेरै समयपछि म लङ भिडियो लिएर आउँदैछु, जुन भिडियो एकदमै एकदमै खतरा छ, एकदमै खतरा खाले हुनेछ भन्ने जहाँसम्म मलाई लाग्दछ। र म आज चाहिँ भने हाम्रो खेतको छेउको झरना, हाम्रो खेतको छेउकै झरना हो यो। म जहाँ सानैदेखि यहाँ घाँस दाउरा काट्ने, वन जङ्गल गर्ने ठाउँको झरना हो यो। यो लगभग मलाई लाग्छ जहाँसम्म यो संसारकै अग्लो छाँगा, मतलब संसारकै सबैभन्दा लामो झरना हुनसक्छ मेरो गेसमा चाहिँ। यो एकदमै डेन्जर छ यो झरना। त्यो झरनालाई देखाउँदैछु त आज तपाईँहरूको सामु, हेरेर मजा लिनु होला। खतरै लाग्यो भने आउनु होला झरना हेर्नलाई। यो झरनाको फेदीमा तल दोभानमा एकदमै पौडी खेल्ने ठाउँ, एउटा बाँसको उस नै तल ढुक्ने खालको चाहिँ ठुलो ठुलो दाहरू छ यो खोलामा। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा खोला मिसिएर यहाँ दोभान बनेको छ, ठुलो दोभान, पाँचवटा खोलाको चाहिँ सङ्गम। यहाँ एकदमै ठुलो दोभान छ। म आज यहाँको झरना देखाउन गइरहेको छु तपाईँहरूलाई। डर नमानिकन हेर्नु होला, एकदमै डेन्जर छ, हेरेर नतर्सिनु होला। हेरेर तर्सियो भने यहाँ फेरि भूत लाग्छ, मान्छे मर्छ त। यो झरना हेरेर जो तर्सिन्छ, जो डराउँछ, त्यो मान्छेलाई भूत लाग्छ, मर्छ मान्छे फेरि। डेन्जर छ यो झरना, एकदमै मुटु दह्रो पारेर हेर्नु होला। म यो झरना देखाउँदैछु तपाईँहरूलाई, एकदमै डेन्जर छ। Okay, let's go. Okay, यहाँ चाहिँ म त्यो झरनाको फेदीमा देखाउन गइरहेको छु गाइस। यहाँ फेदीमा चाहिँ यस्तो छ, यो पुरा पहाडले बनेको हो। यो चट्टान नै, चट्टानको बिचमा यो यस्तो दाह छ। यो एकदमै डेन्जर छ यो दाह। यहाँ गएर हेर्दाखेरि एकदमै डरलाग्दो छ। त्यहाँ हामी पहिला सानोमा चाहिँ जान्थ्यो, अहिले अलि जान नसक्दो रहेछ छेउमा चाहिँ। तर म एक्लै भएर साथी भयो भने म जान्थ्यो यो, किनकि यो ठाउँ अलि डेन्जर छ। पहिल्यैदेखि भन्दै आइरहेको कुरा र यो अलि यो ठाउँ अलि डेन्जरै भएको कारणले गर्दाखेरि म एकजना मात्र जानलाई अलि आँट आएन, यहाँ अलि डेन्जर भएको कारणले गर्दाखेरि। यहाँ चाहिँ मान्छे यहाँ आएर तर्स्यो, डरायो अथवा साधु हराउँछ भन्छ नि, हो त्यस्तो भयो भने चाहिँ यहाँ मान्छे मर्छ रे, मर्छ रे भन्ने कुरो सुन्दै आएको कुरा हो मैले। तर मरेको चाहिँ देखेको छैन। तर यहाँ धेरै डरलाग्दो छ। यहाँ मान्छे तर्स्यो डरायो भने चाहिँ, साधु गयो भने चाहिँ मान्छे मर्छ नै भन्ने कुरो सुनिन्छ। यहाँ एकदमै यहाँ माथितिर, उहाँ माथितिर अलिकति यहाँ माथि हेर्नुहोस्, यो छाँगाको बिचमा यहाँनिर यो वनझाँकीको घर हो भन्ने कुरो सुन्दै आइरहेको छ हामीले। यहाँ चाहिँ बनझाक्री बस्छ अरे। यो अब बिहे नगरेको कन्या केटा कन्या केटीहरू चाहिँ यहाँ आयो भने दिउँसै यहाँ चाहिँ अलि उल्गा नै हुन्छ। यो अलि डेन्जर ठाउँ हो। यहाँ चाहिँ बिहे नगरेको कन्या केटी कन्या केटाहरू आयो भने चाहिँ यहाँ दिउँसै बनझाक्रीले लाने अथवा यहाँ के के हुन्छ, यो अलि खतरा छ। त्यही भएर यो बिहे नगरेको मान्छेहरू एक्लै आउनु चाहिँ यहाँ अलि डेन्जर छ, यहाँ आउनु हुँदैन। यहाँ बनझाक्रीले लान्छ अरे, दिउँसै दिउँसै लान्छ अरे। अनि यो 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 झर्ना चाहिँ हाम्रो खेतको अलिकति यतापट्टिको हो। यहाँ अलिकति माथि हाम्रो खेत छ अनि यतापट्टि अलिकति रोड छ। तपाईँहरू यो झर्ना हेर्नलाई यदि आउनुहुन्छ भने, आउनलाई रहर लाग्यो भने आउन सक्नुहुन्छ। यहाँ एकदमै अहिले आउनलाई त एकदमै सजिलो छ। यहाँ माथिसम्म रोड आएको छ, यहीँ माथिसम्म, यहीँ म रोडै रोड आएको हो। यहाँ अलिकति माथिसम्म रोड छ। अनि एक्लै चाहिँ नआउनु होला भन्न चाहन्छु। यहाँ एक्लै अलि यो ठाउँ अलि डेन्जर छ। बाटो त डेन्जर छैन, अहिले रोड आएर बाटो त सजिलै भएको छ। तर हामीले सानोमा घाँस दाउरा गर्ने ठाउँ हो। मैले घाँस दाउरा गर्ने ठाउँ, अब माछा मार्ने ठाउँ हो। यहाँ एकदमै रमाइलो, एकदमै खतरा खतरा ठाउँ छ हेर्नलाई। यो जङ्गल पनि एकदमै एकदमै डेन्जर छ। यो जङ्गल डेन्जर, जङ्गलको एउटा यस्तो डेन्जर कथा पनि छ। यो जङ्गलमा चाहिँ पहिला ठुलो ठुलो अजिङ्गर आउँथ्यो अरे। यो जङ्गलमा चाहिँ पहिला पहिला हाम्रो गाउँको मान्छेहरू अजिङ्गरले खाएको पनि छ अरे भन्ने कुरा हामीले सुनेको छ, तर हामीले देखेको छैन। तर पहिला पहिला यहाँ अजिङ्गरले मान्छे पनि खाएको थियो अरे। यो जङ्गल एकदमै डेन्जर छ। तर तपाईँहरू यदि यो झर्ना, यो एउटा दुईवटा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा खोलाको दोभान हो यो। पाँचवटा खोलाको एउटा सङ्गम यो। पाँचवटा खोला मिसिएर चाहिँ एक ठाउँमा जम्मा हुन्छ। यहाँ ठुलो दोभान छ यहाँ मुनि, एकदमै डरलाग्दो छ। तर एक्लै चाहिँ यो झर्ना हेर्न नआउनु होला, साथीभाइसँग आउनु होला। म चाहिँ तर यहाँ आज एक्लै भएको हो। म यो झर्नाको वारिपट्टिबाट छ, म वारिपट्टिबाट चाहिँ क्लिप लिइरहेको छु। किनकि पारी जाने अलि आँटै आएन, एक्लै छु। अलि यो डेन्जर ठाउँ भएर, डरलाग्दो ठाउँ भएर म एक्लै जाने आँट चाहिँ गर्न सकेन। यो डाँडामा चाहिँ म पहिला सानोमा पुगेको थियो धेरैचोटि। यो अलि डरलाग्दो छ। हामी सानोमा त अब त्यो अब अलि त्यस्तै बेला हामी यहाँ सबै ठाउँमा घुम्थ्यो, डर हुँदैन थियो। अहिले चाहिँ अलिक डर पनि धेरै लाग्दो रहेछ र एक्लै जानलाई अलि आँटै आएन मलाई। र म वारिपट्टि भित्रबाट चाहिँ यो क्लिप लिइरहेको छु। तपाईँहरू यो झर्ना हेर्न आउनुभयो भने आउनुहोला भन्न चाहन्छु। यो संसारकै सबैभन्दा लामो झर्ना हुनसक्छ। यो एकदमै यो माथिदेखि चाहिँ पुरै एकदमै यो एकदमै लामो छ यो झर्ना। लगभग लगभग धेरै अग्लो। यति लामो झर्ना त मैले कहीँ पनि देखेको पनि छैन। यो चाहिँ सिन्धुपाल्चोकमा हो। यो झर्ना हेर्न आउनु होला भन्न चाहन्छु। यो एकदमै सुन्दर छ, सुन्दर झर्नाको चाहिँ दृश्य हेर्न आउनु होला। यो ठाउँसम्म आएर हेर्नुभयो भने एकदमै मजा आउँछ। एकदमै एकदमै लामो छ यो झर्ना, एकदमै लामो, एकदमै लामो। चट्टानै चट्टान हो यो, पुरै चट्टानै चट्टानबाट बनेको झर्ना हो यो। एकदमै यो एकदमै लामो छ यो झर्ना। पुरै माथि आकाशबाटै झर्या हो कि के हो जस्तो लाग्छ। तल यसको फेदीमा जाँदाखेरि चाहिँ पुरा माथि माथि यो पुरै आकाशमै हो यो पानी, आकाशबाटै झरेको हो यो। कहाँ हो कहाँ हो यो माथि झर्ना कति हो, कति कति अग्लो हो अग्लो हो यो। पुरै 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 एकदमै लामो झर्ना यो, एकदमै अग्लो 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 छ एकदमै। यसको फेदीमा चाहिँ 4-5 जना साथीहरू गएर चाहिँ पिकनिक खान पायो भने चाहिँ एकदमै मजा आउनेवाला छ। तपाईँहरू आउनुहुन्छ भने जाने भन्नु होला, म पनि आउँछु पिकनिक खानलाई।
यो झर्नाको फेदीमा बसेर पिकनिक खान पायो भने त ओहो, मजा बेग्लै आउनेवाला छ। यो झर्ना लास्टै हराम खालको चाहिँ अग्लो छ, हेर्न आउनु होला भन्न चाहन्छु। Thank you so much. See you again.